राप्रपा भन्छ फेरि दुई चारवटा नि। अब मलामी नि काङ्ग्रेसको मान्छे एमालेकोमा मलामी गयो भने कुटाइ खाएर आउँछ कि भन्ने पिर छ। जाँदैनन् काङ्ग्रेसकोमा काङ्ग्रेसै हुन्छ, एमालेकोमा एमाले हुन्छ मलामी है। त्यस्तो विखण्डित संविधान यो हामीले समाज बनाएछौँ। ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो देशको पुनर्संरचना गर्नु छ, यो देशलाई पुनः एकीकरण गर्नु छ। त्यही भएर मैले राजा ज्ञानेन्द्रलाई के भनेको थिएँ भनेदेखि, सर राजालाई के भनेको थिएँ भने, हजुर मैले भनेको थिएँ, सरकार तपाईँ यो देश बनाउने, तपाईँको जिजू पृथ्वीनारायण शाह देश बनाउने हुन्, हातमा तरबार लिएर देश बनाउन निस्किनुभयो। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर पृथ्वीनारायण शाहलाई 2000 मोहर दिएको अरे, आजभन्दा 400 वर्ष अगाडि। म देश जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि तपाईँ र म दुईजना मिल्यौँ भने यो देश बच्छ, बच्छ, बचाउन सकिन्छ, मुलुक बच्छ। यी बेचेका सबै कुरा फिर्ता ल्याउन सकिन्छ राम्रोसँगले बसेर डिल गर्ने हुँदाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यी धेरै कुराहरूलाई पुनर्संरचना गरेर फेरि हामी एक हुनु छ। तपाईँहरू आज यी छोडिदिनुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, यो सबै झन्डा त्याग्नुहोस्, एउटा नेपालको झन्डा मुनि आउनुहोस्, पहिला गोलबद्ध हुनुहोस्। हुने कि नहुने? अब यहाँ मात्रै हुने भन्नु भने काठमाडौँका व्यापारी कहाँ छन् खोइ? के भयो? भिआइपीहरूलाई लाज लाग्छ होला, तर उनीहरूलाई एउटा कुरो के भनिदिनु भने, हिजो अस्ति सानीमा ब्याङ्कले 2% घटायो भन्दै थियो, त्यो 2% घटाएर हुँदैन, 5%मा ल्याउनुपर्छ। अनि मात्रै यो देशमा उद्योग धन्दा कल कारखाना खुल्छन्, अनि मात्रै युवाहरू बाहिर जान रोकिन्छन्। सबैभन्दा पहिला हामीले हरियो पासपोर्टको खेती बन्द गर्नुपर्छ। एयरपोर्टबाट जसरी मान्छे जान्छन् नि, तपाईँलाई एउटा कुरा म भन्छु, द्वापर युगमा भगवान रामचन्द्रलाई बाण लाग्दाखेरि नि यही हिमालयको काखबाट सञ्जीवनी लगेर भगवान लक्ष्मणलाई बनाएको त्यो सञ्जीवनी, त्यो हिमालय हामीसँग छ। यहाँका मिनरल, यहाँका सागसब्जी नि ती मान्छे पठाउने जहाजमा, ती जहाजमा सागसब्जी र मिनरल पठाएर ती कतार दुबईका एयरपोर्टमा जबसम्म हामीले ल्यान्डिङ गराउन सक्दैनौँ तबसम्म हामीले विकास नसोच्दा हुन्छ। यो कुरा बुझ्नुहोस्, तपाईँहरूलाई म भन्दैछु यो कुरा। टावर बनाएर विकास हुँदैन, धरहराले खान दिँदैन भन्नुहुन्थ्यो। धरहरामा धान रोप्ने होइन, टावरमा हुन्छ। मलाई पनि थाहा थियो धान रोप्दैन। म 1995मा स्विजरल्यान्डको त्यो पेरिसको इफेल टावर चढेको मान्छे, आजभन्दा 27 वर्ष अगाडि। टावर कस्तो हुन्छ मलाई थाहा छैन। बुर्ज खलिफा पनि चढेर आएको दुबईको, नचढेको हो र के होइन? तर यो भन्दाखेरि हजुरबुवाले फेरि धेर गिज्याउँछ भनेर भन्नुहुन्छ होला। हजुरबुवाले अरूलाई जसरी गिज्याउँछ नाति पनि त्यस्तै भेट्टाउनुपर्छ क्या हजुरबुवाले दनक दिने। हजुरबुवाले भन्दैनन् मलाई, म दिइहाल्छु कि अरू अरू कुरा गरेर तर्काउँदैछन्। हजुरबुवा र म मिलेकै छौँ, नमिल्दाखेरि उपाय छैन, एउटै घर हो। हजुरबुवाले अन्तिममा मिलेर हाम्रो लाइनमा आउनै पर्छ, आउनै पर्छ। प्रचण्डले मैले भनेको ठाउँमा आउनै पर्छ। भरे गएर प्रचण्ड र प्रचण्डको छोरीहरू यिनीहरू सबैलाई बचाउने दुर्गा प्रसाई हुन्छ यो देशमा। यो देशमा हेर्दै जानुहोस्, किनभने नि सत्य भनेको जहिले अल्पमतमा हुन्छ, सत्य जहिले एक्लै हुन्छ, तर अन्तिममा सत्य भनेको जहिले अल्पमतमा हुन्छ, बुझ्नुभयो? तर विजय सत्यकै हुन्छ। यो मैले भनेको होइन नि, फेरि भगवान कृष्णले अर्जुनलाई नि गीतामा भनेको कुरो हो। म गीताको लाइनमा हिँडेको, गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। म यो कार्ल मार्क्सको किताब त म यिनीहरूलाई फोटै हेर्नु छैन। जसले देश एकीकरण गर्यो त्यसको फोटो राख्दैनन् हौ। को उनीहरूको फुपाजु हो कि के हो त्यो, काका हो कि हुन्छ नि एउटा कि देश एकीकरण गरिदिएको कि? मार्क्सको सिद्धान्तमा हिँडेका अरे मान्छे यहाँ झुनिन थालिसके, कस्तो खालको सिद्धान्त ल्याएको? ल हेर्नुहोस् त, कार्ल मार्क्सको सिद्धान्तमा हिँडे अरे अनि हुन्छ ल भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई हाम्रो पार्टी कार्यालय थाहा छ नि तपाईँहरूलाई, अभियानको कार्यालय, पार्टी कार्यालय होइन अभियानको कार्यालय पेरिसाडामा भेला भएर पत्रकार सम्मेलन गरेर अरूलाई पनि बोलाउनुहोस्, त्यहाँ भेला भएर अनि निर्णय गरेर हामीले देश बन्द
गर्नै पर्छ सर,
किनभने सबैभन्दा सजिलो व्यापारीले ब्याज तिर्न सक्दैनन् अहिले, यो ब्याज घटाउनुपर्छ। व्यापारीका ऋणलाई नि फेरि रिकन्डक्ट गर्नुपर्छ। मेरो भनाइ के हो भन्दाखेरि हिजो लिलाम भएको छ, यो बहिनीको घर जग्गा जमिन फिर्ता गर्नुपर्छ। यो बहिनीको एनआइसी एसियाले घर खाएछ, त्यो लिलाम फिर्ता लिएर यिनलाई 20 वर्षको टाइम दिनुपर्छ तिर्नलाई। यिनलाई त्यसको ग्यारेन्टी सरकार बस्नुपर्छ। ए जसको कोही छैन नि त्यसको सरकार बस्छ भन्नुपर्छ प्रधानमन्त्रीले। त्यस्तो प्रधानमन्त्री खोजेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि यस्ता धेरै मान्छेहरूका घर जग्गा जमिन फिर्ता गर्नु छ। र म के भन्छु भनेदेखि अस्ति एकजना म जेलमा बसेको भन्ने मान्छे आयो मलाई धम्क्याउने टाइपको अफिसमै, कृष्ण पाण्डे भन्ने मान्छे आयो, हामी त ब्याङ्कको लिलाम उठाउँछौँ भन्थे, यत्र यत्र तिग्रा थिए पाखुरा कृष्ण पाण्डे, कृष्ण पाण्डे भन्ने आए, यसो कपाल सपाल पार्लेको रहेछ। अनि मैले के भने भने सबै कुरा सुनेपछि मैले के भने ए भाइ, बलिया मोटेर तिग्रेले देश चलाउने भयो नि, गिरिजाप्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुँदैन थियो, हात्तीले ट्याक्सी कुदाउँथ्यो। हाम्रो मन्तुराम थियो नि चेतराज भाइ, मन्तुराम प्रधानमन्त्री हुन्थ्यो। तिमीलाई त्यत्रो दादागिरी देखाउने सोख छ भने सिंहदरबारमा गएर बस, मलाई भन्नु पर्दैन। तिमीले बोकाले दाइ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो भाइ। मसँग यस्ता कुरा लिएर नआऊ, मसँग जुझ्नु भनेको तिमी सकिनु हो, तिमी सकिनु हो। म त एउटा अभियान लिएर हिँडेको मान्छे हो भनेर मैले भन्ने। पठाएको रहेछ क्या ब्याङ्कका मान्छेहरूले, बा फर्किन्छ कि भनेर। म उहिले जनयुद्ध हुँदाखेरि आर्मीले मलाई खोज्दा म आर्मी खोजेर हिँड्ने मान्छे, कुरा बुझ्नु भएन, आर्मी खोजेर हिँड्ने मान्छे। अनि मलाई पो डर देखाउँदो रहेछ, अब म किन डराउनु? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भन्दाखेरि तपाईँहरूको केही क्वेसन छ, एनी क्वेसन छ भने पत्रकार साथीहरू भन्नुहोस्, छैन भने म बिदा लिन चाहन्छु। यी मान्छेलाई केपी ओलीले लास्ट नै सताएको रहेछ, अन्तिम सताएको रहेछ, लास्टै सताएको रहेछ। भन्नु।
रामचंद्र पौडेल मुर्दाबाद, रामचंद्र पौडेल का नहीं चाहिए, कांग्रेस का नेता नहीं चाहिए यहाँ, यानी वहाँ का सीधा मुर्दाबाद, वहाँ का यहाँ नहीं चाहिए, ये कम्युनिस्ट पार्टी में उनका नहीं चाहिए, बिल्कुल मुर्दाबाद।
सर्वप्रथम गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। यहाँ म अहिले काठमाडौँको प्रतिनिधित्व गरेर बोल्दैछु। सर्वप्रथम म हाम्रो काठमाडौँका नेवार दाजुभाइलाई के भन्न चाहन्छु भने, जुन अहिले आइरहेका हाम्रो अहिले दुर्गा प्रसाद दाइले भन्नुभयो, श्रम मन्त्रीले खेती बेचेर खान्छ होइन, अनि कृषि मन्त्रीले खेती बेचेर खान्छ भन्दै उहाँले भन्नुभयो जस्तै यहाँ अर्थमन्त्रीले हाम्रो यो देशको सार्वभौम सत्ता, यो देशमा चलिरहेको हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा बेचेर खाँदैछ। किन भन्दाखेरि उहाँ अहिले यो गणतन्त्रमा आएर परापूर्वकालमा श्रीपाँच महाराज राज, बडा महाराज राज, पृथ्वीनारायण शाहले सरकारले पनि झुकेर टिका लगाएर कुमारीको हाटबाट खुल्लम खुल्ला टिका लगाएर चलाएको संस्कृति पर्व पनि उहाँले अहिले हटाउँदैछ। हटाउँदैछ केमा के म हटाउँदैछ मात्रै नभनौँ कि उहाँले अहिले आएर के भनेको छ भन्दाखेरि जति पनि नेवारी परम्परा, नेवारी समुदायका धर्म संस्कृति परम्परा जात्रा पर्वको सबै बजेट हटाएको यो सायद काठमाडौँका नेवार दाजुभाइलाई थाहा छैन होला। त्यही भएर उहाँहरू चुप लाएर बस्नु भएको छ। यहाँ अहिले सम्पूर्ण मिडियाहरू हुनुहुन्छ, यहाँ हाम्रा युट्युबका साथीहरू, मिडिया साथीहरू हुनुहुन्छ। म उहाँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि कहाँ कहाँबाट आएका एउटा विष्णुराज पौडेल भन्ने मान्छेले अहिले मल्लकालीन लिच्छवीकालीन समयदेखि चलिआएको जात्रा पर्वको बजेट कटौती गरेको सायद यहाँ काठमाडौँका दाजुभाइलाई थाहा छैन होला। त्यही भएर उहाँहरू अहिले सुतेर बसिरहेछन्, होला। यहाँ धेरै प्रायः जस्ता मान्छेहरू कोही रक्सीमा बिक्ने होला, कोही बेहोरमा बिक्ने होला। तर म सम्पूर्ण नेवारी समुदाय दाजुभाइलाई आज यस माइती घर मण्डलाबाट म उहाँहरूलाई एउटा आह्वान गर्न चाहन्छु, उहाँहरूलाई एउटा चेतना जगाउन चाहन्छु कि हामीले अहिले अस्ति मात्रै यो होलीको दिनमा उठाएको चिर, जुन चिर कृष्ण भगवानले चलाइआएको, जुन चिर हामीले यो होली खेल्दाखेरि होली खेल्नको लागि सुरु गर्नुपर्ने यो होलीको चिर उठाउनको लागि पनि यो अर्थमन्त्री अथवा अर्थ मन्त्रालयले कुनै पनि यहाँ निकासा नगराएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यति मात्रै के भन्दाखेरि धर्म रक्षितो रक्षति भन्छ, जसले धर्म बचाउँछ, जसले संस्कृति बचाउँछ, जसले परम्परा बचाउँछ, त्यही मात्रै मान्छे मात्रै यो ठाउँमा बस्न सकिन्छ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा भए मात्रै हामी नेपालीहरू जिउँछौँ, हामी नेपालीहरू बच्छौँ भने यो पनि एउटा कुरा म उहाँहरूलाई एउटा चेतना स्वरूपमा भन्न चाहन्छु। र अहिले जुन हाम्रो अहिले यो दुर्गा प्रसाईजीको यो नेतृत्वमा भइरहेको जुन यो अहिले यो हाम्रो धर्म संस्कृति परम्परा र मानव बचाउ महाअभियान, यो महाअभियान बचाउनको लागि सम्पूर्ण नेपाली नेवारी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो जात्रा पर्वको मान्छेहरू जाग्न हुन म अनुरोध गर्न चाहन्छु।